साथीहरू सबैजनालाई बाई बाई। के गर्ने, उसलाई रुवाएर हामी खुसी हुन पनि गाह्रो हुन्छ। हजुरहरूले देख्नु भएको छ होइन, हाम्रो भाग्यले ठगेको छ। उनीहरूलाई खुसी बनाउँछु भन्दा भन्दै पनि पापीहरूले यस्तो दिन बनाइदिएका छन् होइन। किन घर नजानु भएको भाइ भन्नुभएको छ। सीता यहीँ आएकी थिइन् अनि सीता यहीँ बसेर भर्खरै गएकी हुन्। अब केही समयपछि गणेश छिटोभन्दा छिटो नै फेरि बाहिरी देश जाँदैछ। त्यो भएको कारणले गर्दाखेरि उनी घर गएकी हुन्। बर्खा लागेको कारणले गर्दा पापीले 1-1.5 वर्ष झुलाए पनि अब के गर्ने होइन, हामीले केही न केही गर्नुपर्छ। बाबु रात आज भन्दै भोलि भन्दै बढिराखेको छ, खर्च पानी बढ्दै जान्छ। बाबुको भविष्य, सीताको भविष्य, हामी सबैको भविष्य हेर्नुपर्छ होइन। त्यही भएर उनी अस्तिसम्म यहीँ थिइन्, अनि अहिले ऊ घर गएकी छिन्। बर्खा लागेको छ, वर्षभरि खाने कमाइ लगाउने बेला भएको छ। त्यही भएर हो हामीलाई सधैँभरि यस्तै दिन आउँदैनन् साथीहरू। सधैँ मलाई सोध्नुहुन्थ्यो गणेश दाई कहाँ हुनुहुन्छ, गणेश दाई कस्तो अवस्थामा हुनुहुन्छ, गणेश दाईलाई कसरी नेपाल झिकाउने भन्नुभएको थियो। गणेश दाई नेपाल आएर पनि फेरि बाहिर जान लाग्नु भएको छ। त्यही भएर सबैजनाले गणेश दाईको लागि भगवान पशुपतिनाथसँग प्रार्थना गर्नुहोला। तपाईँहरू सबैजनाले शक्ति बल बढाइदिनु होला होइन। उसका पनि एक दिन दिन आउँछन्, सधैँभरि यही दिन पनि हुँदैन होइन। पापीले हामीलाई यो दिन ल्यायो, तर पनि हाम्रा सधैँभरि यो दिन आउँदैनन् होइन। एक दिन हाम्रो सफलताको दिन आउनेछन्। यो दिन मैले देखाएर छोड्ने छु होइन। जुन दिन मैले यो देखाउने छु कि गणेश र गणेशको छोरा र गणेशको श्रीमतीको भविष्य बनाएर जुन दिन देखाउने छु, त्यो दिन कवितालाई कति धन्यवाद दिनुहुन्छ कि कवितालाई गाली दिनुहुन्छ, त्यो दिन दिनुहोला। मैले सफलताको बाटो कुरेको 1.5 वर्ष भयो, तर सफलताको बाटोमा पुग्न सकेको छैन। म असफल छु, म सफल भएको छैन। के गर्ने, पापीहरूले पैसाको लागि हामीलाई युज गरिराखेको छन् होइन। तर पनि हाम्रो पैसा गयो, हामीलाई मतलब भएन। तर हाम्रो सबैभन्दा ठुलो सिङ्गो शरीर आएको छ हाम्रो साथमा। तपाईँहरूको अगाडि सिङ्गो शरीर उभिएको छ, त्यति गर्व मान्नु होला प्लिज है। हाम्रो शरीर नै थिएन, हाम्रो मान्छेको शरीर थिएन भने हामीलाई 10 करोड पाए पनि हामीलाई के हुन्थ्यो होइन। तर हाम्रो शरीर चाहिँ जे होस् आफ्नो देशमा उभाउन सफल भइएको छ। सबैभन्दा गर्व तपाईँहरूले यो मानिदिनु होला, अरू केही नमान्नु होला। हाम्रो मान्छे ठिक छ, जिउँदो छ, केही भएन, असर परेन, ऊ हाम्रो अगाडि हाम्रो आँखाको नानीमा घुमेको छ भनेर यति खुसियाली मानिदिनु होला है प्लिज। ल हामी हजुरहरूलाई सबैजनालाई रुवाउन पनि चाहँदैनौँ र सबैलाई दुखी बनाउन पनि चाहँदैनौँ, किनभने यो अवस्थामा गणेश कति दुखी छ र सीता कति दुखी छ र बाबुको भविष्य कसरी बिग्रेको छ भन्ने हामीलाई थाहा छ होइन।
यहाँ आउनु भन्नु
त्यही भएर तपाईँहरूले लगभग 2 महिनादेखि धेरै प्रश्न गरिराख्नु भएको थियो, भाइलाई कस्तो छ, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, धेरै तपाईँहरूले खोजी गर्नुभएको थियो। आज मैले देखाउन सफल भएको छु होइन। ह्याप्पी एनिभर्सरी भन्नुभएको छ। Thank you so much Smita बस्नेतजीलाई धेरै धेरै धन्यवाद। जतिजनाले एउटा मानवताको नाताले सम्झिनुहुन्छ सबैजनाले भगवान पशुपतिनाथसँग प्रार्थना गरिदिनु होला, गणेशको लागि आशीर्वाद मागिदिनु होला। सफलताको बाटो एक दिन अवश्य पुग्नेछ होइन। सबैजनालाई म यही बिन्ती गर्छु, मैले दशौँला जोडेर सबैजनाले हाम्रो जुन काम असफल भएको छ त्यो काम हामी छिट्टै सफल हजुरहरूको आँखाको अगाडि भएको हजुरहरूलाई पनि हेर्न मन छ होला पक्कै पनि। शुभ होस् भाइ, राम्रो हो। 2 वर्ष 2 महिनादेखि सोधेको सोधै सोधेको सोधै गर्नुहुन्थ्यो, तर आज देख्न पाउँदाखेरि कति खुसी हुनुहुन्छ एकलट भनिदिनु त सबैजनाले, हामी यति खुसी छौँ भनेर। अनि खुसी हुने साथीहरू सबैजनाले सीतालाई फलो गर्नुहोस् अनि गणेशलाई फलो गर्नुहोस्। यदि दुखी हुने र कुरा काट्ने अनि बाधा अवरोध ल्याउने, भड्काउने, नेगेटिभ सोच विचार हुने साथीभाइहरूले फलो नगर्नु होला। जो राम्रो हुनुहुन्छ, जो सत्य हुनुहुन्छ, जो मानवता छ, सबैजनाले सीतालाई फलो गर्नुहोला, गणेशलाई फलो गर्नुहोला। आज हाम्रो यो दिन देख्दाखेरि खुसी को को हुनुहुन्छ होइन? रमेश दादा धेरै धेरै धन्यवाद। हाम्रो सल्यानी दादा रमेश दादा हुनुहुन्छ। जुन बेला चाहिँ रमेश दादा यहाँ काठमाडौँ हुँदाखेरि म दिनमा 10 चोटि रोएको अवस्थामा मलाई भेट्नु भएको थियो, त्यो बेला चिनजान भएको। आज आएर एउटा जे जस्तो भए पनि हाम्रो पैसा हामीमा नआए पनि, हामीले 1 रुपियाँ पैसा नपाए पनि, जे जस्तो भए पनि गणेशको सिङ्गो ज्यान बचाउन सफल भइएको छ। तपाईँहरूले यतिमा गर्व मान्नुहोला होइन। हामी आजको दिन धेरै खुसी छौँ। पैसा गए हामीलाई मतलब भएन, पैसा हामी कमाउन सक्छौँ फेरि पनि होइन, तर मान्छेको ज्यान बचाउन सफल भइएको छ। त्यही भएर सबैजनाले एकचोटि खुसीको म्यासेज लेख्नुहोस् त ल, सबैजनाले यो खुसीको दिन ल्याउनलाई मलाई कति गाह्रो होला, कति हप्ता लाग्यो होला, कति दिन लाग्यो होला, म कहाँसम्म धाएँ होला, मलाई कति दुःख भयो होला, मैले केसम्म गरेँ होला होइन, त्यो मेरो मनमा थाहा छ र सीतालाई थाहा छ यो सङ्घर्ष मैले कति गरेको छु उसलाई नेपाल झिकाउनको लागि भनेर।
ल ल त्यो ढोका
सबैजनाले धेरै प्रश्न गर्नुहुन्थ्यो, दाइ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, अहिले कहाँ हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो। तर मैले कुनै कुरा खुलाउन सकेको थिइनँ। तर आज मैले तपाईँहरूलाई सबै कुरा खुलाउन सकेको छु। यति खुसी हुनुहोस् कि पैसा गयो, 24-25 लाख पैसा गयो, तर ज्यान बचाउन सक्यो, यति मात्रै हो खुसी हाम्रो लागि। सबैभन्दा ठुलो खुसी छोराले बाबा भन्न पायो र एउटा श्रीमतीले श्रीमान भन्न पायो, योभन्दा हाम्रो ठुलो खुसीको खबर अरू केही पनि हुँदैन। सायद यो दिन हामीले ल्याउन सक्दैनौँ होला, तर धेरै पल गरेर सकेका छौँ होइन। जुन ठाउँमा नेपाली एम्बेसी थिएन, जुन ठाउँमा जुन मान्छेको एउटा आफ्नो हातमा एउटा आफ्नो पासपोर्ट थिएन, त्यो अवस्थामा चाहिँ कसरी नेपाल ल्याइयो होला, तपाईँहरूले एकचोटि मनन गर्नु होला होइन। धेरै गाह्रो अवस्था, धेरै सङ्घर्ष पार गरेर चाहिँ यो दिन हामीले पार गराएको छौँ।
दिएन पऱ्यो त्यहाँ। ए त्यो पर्दैन, त्यस्तो पर्दैन।
आमानी बिचरा,
अनि कहाँ के काट्दियो नि त।
तर अर्को साल यो दिन हुँदैन दादा होइन, धेरै फरक जिन्दगी हुन्छ। भगवान्सँग प्रार्थना यति गरिराखेको छौँ। बस
के दियो दाइलाई?
एउटा दुखीको पल पनि एउटा सुखीको पल पनि हो दादा। यो हजुरहरूलाई थाहा छ नि है, पीडा कति थियो हाम्रो जिन्दगीमा भनेर। रुएर देखाउन सकिएको थिएन होइन, तर भित्री रूपमा रुएर पनि बाहिरी रूपमा नक्कली हाँसो देखाएर बाँचेका थियौँ। तर जे होस्, हाम्रो मान्छे आउनु नै हाम्रो लागि ठुलो कुरा हो क्या। हाम्रो मान्छे हाम्रो सिङ्गो संसार मान्छे हो क्या हाम्रो लागि।
बाबु खै
ल ल,
नगर है एकचोटि ल ठुलो आएर पर्दामा हेर्नु ल, हाँसिदिनु ल एकचोटि ल, म हाँसी गर्न चाहन्छु ल। ल छिटो ल छिटो देख्ने हेरौँ नि त, गणेशको र सीताको कस्तो रहेछ माया भनेर देखाउनु नि त। ल हाँस्यो त
टेन्सन नगर, तनाव नगर, सधैँभरि यही दिन आउँदैन। हाम्रो भाग्यमा पनि खुसीको दिन लेखिएको छ होइन, टेन्सन नगर। सबै कुरा अरूलाई त कसैलाई थाहा छैन होला, यति अहिले जति पनि हेर्दै हुनुहुन्छ हाम्रो 1400 जना साथीहरू हुनुहुन्छ, सबै कुरा हाम्रो 1400 जना साथीहरूलाई सबै कुरा थाहा छैन होला।
छिटो ल दिदी पनि आउनुहोस् ल, अगाडि हाँस्यो ल।
ह्याप्पी एनिभर्सरी सीता सितुलाई अनि
कुरा चाहिँ जानकी केसी नेपालको
Thank you दिदी।
त्यसपछि गणेशलाई।
दिदी नमस्कार।
सितु नमस्ते, ह्याप्पी एनिभर्सरी। यो माया, यो नाता, यो सम्बन्ध जुन जोडी छ तिमीहरूको जोडी सात जन्मसम्म होस्, आशीर्वाद छ मेरो भाइ र बहिनीलाई, धेरै धेरै आशीर्वाद छ।
आशीर्वाद शिरमा राखिन्छ दिदी, हजुरको माया हजुरले दिएका वचन शिरमा राखेको
Thank you.
सबै नाता खुनको नाता, सबै
दिदी।
जानकी प्यारी, जानकी प्यारी, जानकी प्यारी, मैले तपाईँको कुरा काटेर एउटा छोटकरीमा कुरा गर्न चाहेँ।
नाताहरू खुनको हुँदैन, कुनै कुनै नाताहरू भावनाको पनि हुन्छ होइन। हजुर,
जुन दिनदेखि भाइको बिजोग अवस्था थियो, जुन दिनदेखि भाइ एकदमै नाजुक अवस्थामा थियो, त्यो दिनदेखि म डाको छोडेर रुएर मान्छेको ज्यान बचाउनु पाए हुन्थ्यो, मलाई अरू केही चाहिँदैन थियो।
हुन्छ हुन्छ।
छोरोले बाबा भन्न पाउँथ्यो र श्रीमतीले श्रीमान भन्न पाउँथ्यो, मलाई ज्यान चाहिएको थियो भनेर भन्दाखेरि धेरै केटी मान्छे म बिचमा आएर साथ दिन्छु भने जस्तो गरेर रोल खेल्ने धेरै भेटेँ। तर जानकी केसी जस्तो केटी मान्छे, महान केटी मान्छे मैले कोही पनि भेटिनँ होइन। यो विषयमा म सबै सीता काटिदिनु ल।